प्रस्तुतिका लागि श्री श्याम शरण सङ्ग्रौलाज्यू।
की प्राणनाथ प्यारे की। पार लगाओ प्रभु सब दुखीलाई, पार लगाओ प्रभु सब दुखीलाई, पार लगाओ प्रभु सब दुखीलाई। हे ईश्वर, हे भगवान, हे प्रभु, हे घनश्याम। तिमी बिना यो सांसारिक जीवन अति कठिन हो अनुभव लिन्छौँ। तिमी बिना यो संसार जीवन अति कठिन हो अनुभव लिन्छौँ। बारम्बार तिम्रो नाम र धाममा, बारम्बार तिम्रो नाम र धाममा बिन्ती चढाउँछौँ प्रभु श्याम तिमीलाई, बिन्ती चढाउँछौँ प्रभु श्याम तिमीलाई, बिन्ती चढाउँछौँ प्रभु श्याम तिमीलाई, बिन्ती चढाउँछौँ प्रभु श्याम तिमीलाई। हे ईश्वर, हे घनश्याम, हे प्रभु, हे भगवान। ताली सबैले ताली। पाप र पुण्यको संसारभित्र, पाप र पुण्यको संसारभित्र, जन्म मरणको व्यथा बोकेर, मोह र मायाको जालमा फस्यौँ, मोह र मायाको जालमा फस्यौँ, बाटो देखाऊ प्रभु श्याम तिमीले, बाटो देखाऊ प्रभु श्याम तिमीले, बाटो देखाऊ प्रभु श्याम तिमीले, बाटो देखाऊ प्रभु श्याम तिमीले। हे ईश्वर, हे भगवान, हे प्रभु, हे घनश्याम। प्रकाश दीपक देखाऊ प्रभुजी, सत्सङ्गतको अमृतहरूमा। प्रकाश दीपक देखाऊ प्रभुजी, सत्सङ्गतको अमृतहरूमा। भक्ति भावली शरणमा पर्छु, भक्ति भावली लगाऊ प्रभु सब दुखीलाई, पार लगाऊ प्रभु सब दुखीलाई। हे ईश्वर, हे भगवान, हे ईश्वर, हे भगवान। बोलो कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की।
ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराजजीको तपोभूमिबाट आएर हामीलाई यसरी सुन्दर भजन मार्फत हाम्रो यस सन्ध्याकालीन समयमा सिंचित गर्नुभएकोमा श्यामशरण सङ्ग्रौलाज्यू कालिम्पोङ निवासी हुनुहुन्छ, उहाँलाई हामी अत्यन्तै आभार व्यक्त गर्दै एकपटक जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। अब हामीले देश विदेशका प्रस्तुतिहरू लिँदै गर्दा हामीसँग हाम्रै मुक्तिधाम परिसरमा रहेर विगतका विभिन्न कार्यक्रमहरूमा हामीलाई भजन श्रवण गराउँदै आउनुभएका कृष्णप्रसाद भट्टराईज्यूको स्वरलाई हामी केही समय सुन्नेछौँ। अबको प्रस्तुति कृष्णप्रसाद भट्टराईज्यू र यस पछाडि तयारी अवस्थामा रहिदिनु हुनका लागि म दिनेश नेउपानेज्यूलाई अनुरोध गर्दछु। साथै बाइजुराज इकाइ समिति मुक्तिधाम इटहरीबाट रामत नृत्यका लागि पनि तयारी अवस्थामा रहिदिनु हुन म ममता घिमिरे, ईश्वरा थपलिया लगायतका सादर अनुरोध गर्दछु।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, संपूर्ण सुंदर साथ की प्रणाम। है आँख वो, है आँख वो जो श्याम का दर्शन किया करे, है आँख वो जो श्याम का दर्शन किया करे, है शीश जो प्रभु चरण में वंदन किया करे। बेकार वो मुख है, बेकार वो मुख है जो रहे व्यर्थ बातों में, बेकार वो मुख है जो रहे व्यर्थ बातों में, मुख वो है जो हरि नाम का सुमिरन किया करे। हीरे मोती हीरे मोती से नहीं शोभा है हाथ की, है हाथ वो जो भगवान का पूजन किया करे। मर कर भी अमर नाम उस जीव का जग में, प्रभु प्रेम में बलिदान जो जीवन किया करे। ऐसी लागी लगन चली, महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी, ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। राणा ने विष दिया मानो अमृत पिया, राणा ने विष दिया मानो अमृत पिया, मीरा सागर में सरिता समाने लगी, दुख लाखों सहे मुख से गोविंद कहे, मीरा गोविंद गोपाल गाने लगी, वो तो गली गली हरि गुण। ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी, महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली, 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 महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी, ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की प्रणाम।
अत्यन्तै आभारी छौँ हामी गायक कृष्णप्रसाद भट्टराईज्यूप्रति। हामीसँग आज यस स्टेजमा श्री पीताम्बर पीठधाम राङसालीबाट महामण्डलेश्वर श्री 108 नारायण स्वामीजी महाराजजीको उपस्थिति रहेको छ। म महाराजज्यूलाई स्वागत सम्मान व्यक्त गर्दै आसन ग्रहणका लागि सादर अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ। यसका साथै श्रीकृष्ण कृपाधाम देवघाटकी गादीपति विदुषी श्री 108 तारा माताजीको पनि हामीसँग उपस्थित रहेको छ। उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दै जोरदार तालीले आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै मङ्गलधाम कालिम्पोङबाट महाराज श्री लीलारस सागरज्यूको पनि हामीसँग उपस्थित रहेको छ। कृपया महाराजज्यूलाई पनि म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। अब यस पश्चात हामी आज हिजोभन्दा केही फरक तरिकाले कार्यक्रममा प्रवेश गर्दैछौँ। हिजो हामीलाई प्रवचनको एकदमै खड्को परेको थियो। आज हामी सर्वप्रथम मङ्गलधाम कालिम्पोङबाट पाल्नुहुने लीलारस सागर महाराजज्यूबाट उहाँको विद्वतालाई केही समय ग्रहण गर्ने कोसिस गर्नेछौँ। केही समयका लागि म लीलारस सागर महाराजज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै हामीलाई केही ज्ञानका कुराहरू बाँडिदिनु हुन म सादर अनुरोध गर्दछु। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
बोलो कृष्ण कन्हैया लाल की, श्री प्राणनाथ प्यारे की, गुरुजी मंगलदास जी महाराज की। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास, मंगल धाम उजास। श्री गुरु महाराज की। मंचस्थ विराजमान पूज्य महाराज जी श्री 108 नारायण स्वामी जी महाराज, भागवत कथाकार साध्वी सपना माताजी, तारा माताजी लगायत मञ्चस्थ विराजमान सम्पूर्ण गुरुजन, उपस्थित संगीतकार वृन्द लगायत सम्पूर्ण सुन्दर साथजी हजुर सबैलाई म मेरो तर्फबाट हजुर सबैलाई प्रणामको अभिवादन गर्छु। प्रणाम। हामीले विविध प्रसङ्गहरू, विविध कथा चर्चाहरू श्रवण गर्दै आइरहेका छौँ, जसमा हामीले श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरीको 46वां वार्षिक उत्सव लगायत एमआरएस प्रणामी हस्पिटलको यो सुन्दर कार्यक्रममा उपस्थित हुने हामी सबैलाई सुयोग प्राप्त भइरहेको छ। महामती प्राणनाथजी महाराजले केवल ज्ञान चक्षु अथवा ज्ञानका चर्चाहरू मात्र गर्नु भएन। हामीलाई मनुष्यहरूलाई चार प्रकारका चक्षुहरू चाहिन्छन् अरे। मनुष्यले चार प्रकारको चक्षुमा यानि ज्ञानमा अगाडि बढ्यो भने मनुष्य वास्तवमा विवेकशील प्राणी हुँदछ अरे। जस्तै प्रकारले मुक्तिधाम इटहरीले श्रीकृष्ण प्रणामी प्रतिष्ठानले जुन प्रकारको कार्य गरिरहेको छ, यो कार्य केवल ज्ञान चक्षुलाई वृद्धि गर्ने कार्य मात्रै भइरहेको छैन। मनुष्यमा चार प्रकारका चक्षुहरू निहित छन् अरे, जसमा पहिलो चक्षु भनिँदो रहेछ चर्म चक्षु। मनुष्यलाई चर्म चक्षु आवश्यक पर्दछ अरे। चर्म चक्षु भनेको अब सेवाका कार्यहरूबाट, हस्पिटलको उद्घाटनबाट चर्म चक्षुको इलाज यहाँ हुने गइरहेको छ। चर्म चक्षुले मात्र हुँदैन अरे, चर्म चक्षुदेखि भित्र अर्को एउटा चक्षु हुन्छ अरे, जसलाई भनिँदो रहेछ ज्ञानको चक्षु। मनुष्यलाई ज्ञानको चक्षु कहाँबाट मिलिरहेको छ भन्दाखेरि यतापट्टि एउटा घाटको निर्माण भएको छ। यो घाटले मनुष्यलाई ज्ञानको चक्षु खोल्ने ज्ञान दिँदो रहेछ। जस्तै चर्म चक्षु हस्पिटलको रूपमा समुद्घाटन हुँदैछ, त्यसले हर प्रकारका शरीरका रोगहरूलाई नाश गर्दछ। तर ज्ञानको चक्षु बढाउनको लागि मनुष्यले केवल ज्ञानको चक्षुमा पनि सहारा लिनु पर्दछ। ज्ञानको चक्षु भनेको घाटबाट ज्ञानको चक्षु आउँदछ। मनुष्यले शरीर छोड्नुपर्छ, यो पनि ज्ञानकै चक्षु हो। तर यतिले मात्रै हुँदैन अरे, अझै विवेकशील प्राणीले अझै अगाडि बढ्नुपर्छ अरे। चर्म चक्षु, ज्ञान चक्षु सँगसँगै एउटा अर्को चक्षु मन्दिरको रूपमा छ, जसलाई दिव्य चक्षु भनिँदो रहेछ। अब यो दिव्य चक्षु खुल्यो भने परमधामको मार्ग, जसलाई आत्मचक्षु भनिन्छ। व्यक्तिमा यो चार प्रकारका चक्षुहरू आए, ज्ञानका परिकाष्ठता विद्यमान भए भने मनुष्यले पनि यो प्रकारका ज्ञानार्जन गर्न सक्दछन्। त्यसैले महामती प्राणनाथ भन्नुहुन्छ कि वास्तवमा आत्मचक्षु खुलेको सुन्दर साथ कसलाई भन्ने त, को चाहिँ आत्मिक चक्षुमा को पुगेको छ त भन्दाखेरि महामती प्राणनाथजीले कलश ग्रन्थको 12वां प्रकरणको 9वां चौपाईमा गएर प्राणनाथजी भन्नुहुन्छ, आकिन्न छुटे सुहागिनी जोलो परे अनेक विघ्न, प्यारी पिउ के कारणे जीवको ना करे जतन। प्राणनाथजीले भन्नुभयो वास्तवमा आत्मा चक्षु खुलेको सुन्दर साथ कसलाई भन्ने त, कसलाई चाहिँ आत्मिक सुन्दर साथ भन्ने त भन्दाखेरि जसले आफ्नो जिउको पनि जतन नगरिकन केवल परमधामको ध्यान आकर्षण मात्र गर्दछ, त्यसलाई चाहिँ आत्मिक सुन्दर साथ भनिँदो रहेछ।
र मुक्तिधाम श्रीकृष्ण प्रणामी मन्दिरले यो चारवटै चक्षु खोल्ने हामीलाई स्थान दिएको छ। ब्रह्मलीन गुरुजी मंगलदासजी महाराजको यो वाटिकामा यो चारवटै चक्षु खोल्ने एउटा चक्षुको निहान्त अतीव आवश्यकता देखिरहेको अवस्थामा यहाँका समिति, यहाँका सन्त गुरुजन र विविध अवस्थामा रहे तापनि एउटा चर्म चक्षुको आवश्यकता थियो, त्यो चक्षु पनि अब खोलिन गइरहेको छ। यसैको साथ हामी मनुष्यमा यी चार प्रकारका ज्ञानहरू हामीलाई आयो भने एउटै स्थानमा बसी बसी प्राणनाथजी भन्नुहुन्छ, इतै बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। यहाँ मुक्तिधाममा बसी बसी पनि यो चारवटै चक्षुलाई खोलेर परमधामको त्यो बाटोसम्म पुग्न सकिन्छ भन्ने विश्वस्त हामीलाई सबैलाई छ। र विशेष महामतीको जुन वास्तविकता छ, जुन ज्ञान छ, जुन हामीलाई बोध दिनुभएको छ, यसमा हामी हिँड्ने प्रयास गरिरहेका छौँ। यो प्रयासमा मुक्तिधाम धेरै अगाडि बढेको, धेरै अगाडि सरेको हामीलाई विधिवत हामीलाई छँदैछ। यसैको साथमा हजुर सबैलाई प्रणाम गर्दै गर्दै हाम्रो जीवनमा पनि चार प्रकारका चक्षुहरू आउनुपर्छ, तर वास्तवमा आत्मीय चक्षु चाहिँ हामी सबैलाई हुनुपर्छ भन्ने भावका शब्दहरू राख्दै राख्दै मेरो दुई शब्दलाई यही विराम दिन्छु। सबैलाई प्रणाम।
बोले श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की। हामीलाई छोटो समय लिएर केही ज्ञानका कुरा, केही आत्मज्ञानका कुराहरू आफ्नो विद्वता मार्फत बाँडेर गइसक्नु भएको छ। म महाराजजीप्रति अत्यन्तै धेरै नै आभार व्यक्त गर्न चाहन्छु। अब यस पश्चात धेरै समय भयो सुन्दर साथीहरूले नाच्न नपाउनु भएको। अब केही समय हामी अध्यात्म ब्यान्डबाट केदार तिमल सिन्हाज्यूलाई सुन्नेछौँ। कृपया एउटा सुन्दर साथज्यूहरूलाई झुम्ने खालको भजन प्रस्तुतिका लागि म विनम्र अनुरोध गर्दछु। केदार तिमल सिन्हाज्यू।
बोले श्री कृष्ण कन्हैयालाल की जय। अर्जुनजी कता हुनुहुन्छ? आइदिनु होला ढोलक वादक। यो भजन परमधाम परक भजन छ, तर नाच्ने पनि भजन छ है, किनकि यो सुन्दर साथको माहौलमा हामीले अन्य धेरै प्रसङ्ग जोड्नुभन्दा परमधामका शब्दहरूमै हामी नाच्न सक्छौँ। यो भावले हजुरहरूले नृत्य गर्न सक्नुहुनेछ। चाँदनी चोकमा हरिलाल वृक्ष शोभा बहुत अपार, सौ सिँढी माथि अखण्ड सुन्दर धाम दरबार, सौ सिँढी माथि अखण्ड सुन्दर धाम दरबार। तालीको साथमा परम पूज्य आचार्य श्री बालकृष्ण महाराजज्यू, त्यसै गरी हाम्रा स्वामी श्री दिव्यानन्द महाराजज्यू, त्यसै गरी परम पूज्य कृष्ण शास्त्री महाराजको आगमन भएको छ। जोरदार ताली बजाएर स्वागत गर्छौँ प्रिय भावले। पारी अक्षर वारी अक्षर बीचमा जमुनाजी, पारी अक्षर वारी अक्षर बीचमा जमुनाजी, पाट घाटमा झिलनको लीला राज श्यामाजी, पाट घाटमा झिलनको लीला राज श्यामाजी, चाँदनी चोकमा हरिलाल वृक्ष शोभा बहुत अपार, चाँदनी चोकमा हरिलाल वृक्ष शोभा बहुत अपार, सौ सिँढी माथि अखण्ड शोभा बहुत अपार। सौ सिँढीमाथि अखण्ड सुन्दर धाम दरबार। सौ सिँढीमाथि अखण्ड सुन्दर धाम दरबार।